गरौँ सर, गाडी बन्द गरौँ। म्याम ढोका खोल्नुहोस् त। यसो हामी यहाँ अगाडिको ढोका पनि खोलौँ है, ठ्याक्क अनुगमन आएको बेला जुरिहाल्यो।
पटक पटक भयो होइन, हामी त यहाँ त लगभग लगभग घरै पाउनु पर्ने अवस्था आइसक्यो यहाँ आएको देखेर।
पटक पटक।
तपाईँहरूले बेच्नै पाउनु भएन, 100 मिटर वरिपरि त बेच्नै पाइएन। बेच्नेले पनि आन्तरराष्ट्रिय कार्यालयबाट छुट्टै स्वीकृति लिनुपर्छ यसको लागि चाहिँ।
यसरी तपाईँहरूलाई कोचेर लानु पनि पाउँदैन, तपाईँहरूले फी
यो देखिया छ, उहाँहरूलाई अब कारवाही चाहिँ के हुन्छ? नियममा के भनेको छ, कारवाही के गर्ने?
अब त्यही त, यहाँ चाहिँ जिल्लाको टिम छ, नगरपालिका छ, स्वास्थ्यबाट छ, धेरै प्रतिनिधि छ।
स्कुलको पनि तिर्नुहुन्छ। ल हेर्नु त, यसरी तपाईँहरूलाई यो पुरै अनसेफ छ। भोलि गएर मानौँ तपाईँको एक्सिडेन्ट भयो भने इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पनि दिँदैन, किनभने यसमा चिप फेरेको छ, तपाईँको यहाँ एउटा एक्स्ट्रा चिप थपेको छ।
अब यो चाहिँ अब यो अवस्था के के देखिन्छ हाम्रो प्रत्यक्ष आँखाले देख्छौँ। अब एउटा चाहिँ अब निर्णय होला, जे निर्णय हुन्छ त्यही अनुसार कानुनी कारबाही हुन्छ।
यसरी
सानो बच्चाहरू ब्रेक लाग्यो भने पनि त्यो बच्चाहरू त्यहीँ ठोकिने अवस्था छ।
सञ्चालन सम्बन्ध ओरिएन्टेसनै गरेका छौँ ट्राफिकले बोलाएर,
होइन, गाडीको त भयो कि म ट्राफिक बोलाएको छु।
अनि त्यसपछि बजार अनुगमन समेत हामी प्रतिनिधिको रूपमा यस्ता नगर्नुहोस् भनेको छौँ, हेड टिचरको मिटिङमा भनेको छौँ।
यो स्वास्थ्य सम्बन्धी
छ नि, एनरोल झ्याप्प भइहाल्यो, तर हामीले तत्कालै त्यो बसको व्यवस्थापन गर्न नसक्ने हुनाले कहिलेकाहीँ त्यसो समस्या पर्छ। हाम्रो इन्टेन्सन चाहिँ यसरी चाहिँ यो हाम्रो निर्देशिकाको अगेन्स्टमा गएर चाहिँ यस्तो गर्नु चाहिँ हाम्रो उद्देश्य पक्कै पनि होइन, यसमा चाहिँ हाम्रो उद्देश्य छैन।
होइन, तपाईँहरूको उद्देश्य छैन होला सर, हामीसित बकाइदा प्रुफ छन्। तपाईँहरूले बच्चाहरू कसरी लानु भएको छ, कतिको प्याक तपाईँहरूका गाडी हुन्छन्, ढोका ढोकासम्म बच्चा झुन्डिएर जान पर्छ नि। बकाइदा हामीसित लिखित तपाईँहरूको विद्यार्थीको कम्प्लेन र भिडियो छ, भिडियो देखाए बच्चाको आइडेन्टिटी खुल्छ भनेर हामी तपाईँहरूलाई भिडियो देखाएको छैनौँ।
अहिले यो विषय चाहिँ सार्वजनिक स्थलको 100 मिटरभित्रमा चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। सो सम्बन्धमा यो कानुनी व्यवस्थाको चाहिँ पालना भएन भन्ने विषयमा जिल्ला प्रशासन कार्यालयमा उजुरी परिसकेपछि यो टिम चाहिँ यहाँ यो अनुगमनका लागि र यहाँको विषयवस्तु के हो बुझ्नका लागि हामी यहाँ आएका हौँ। हामी यो एकीकृत टिम चाहिँ फिल्डमा गएर यो विषय वास्तवमा के हो भन्ने कुरा अध्ययन गरी र त्यसको आगामी प्रक्रियाको लागि चाहिँ हामी यो फिल्डमा अहिले आएका हौँ। हामी यो विद्यालयको वरिपरि 100 मिटर वरिपरि चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण भएको छ कि छैन भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्छौँ।
विद्यालयको पेरिफेरी वरिपरि धुम्रपान त्यस्तो छ भने त्यसको हेर्ने जिम्मा चाहिँ विद्यालयको प्रिन्सिपलको हुन्छ है, पहिलो प्रायोरिटी।
हजुर।
र दोस्रो भनेको हाम्रो स्थानीय तहको पालिकाको हुन्छ। पालिका प्रमुख हुन्छ। विद्यालयको प्राचार्य अथवा व्यवस्थापक समिति र पालिकाले पनि सकेन भने हामी आउने हो है। हामीलाई चाहिँ गुनासो आएकोले हामी आएका छौँ। अब हामी हेर्छौँ सरसर्ती, या पालिकाले पहिले पनि आएर वार्निङ दिएर जानुभएको छ भने हामी कारबाही नै गर्छौँ। तर यदि अवेरनेस छैन भने चाहिँ एकपटक हामी जानकारी गराएर जान्छौँ। त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति प्राचार्यले चाहिँ हेरिदिनु पर्यो। र प्राचार्यले सक्नु भएन भने स्थानीय सरकार यहीँ छ, हामीसँगै हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ। उहाँहरूले पनि सक्नुहुँदैन भने हामी फेरि अन the spot कारवाही गर्ने गरेर अहिले चाहिँ अवेरनेस गर्छौँ होइन, अर्को पटकलाई चाहिँ पूर्ण रूपमा कारवाही गर्ने नियम कानुन अनुसार के कारवाही छ त्यो गर्ने गरेर आउँछौँ।
पाइन्छ किन पाइन्छ?
त्यहाँ अनुदान भएपछि यहाँ त लुकिसक्यो।
प्रहरीलाई।
खैनी, गुटखा, बिडी, तम्बाकु होइन, कुनै पनि सामान बेच्न पाइँदैन, बुझ्नुभयो? त्यो बेच्नुभयो भने कानुन अनुसार 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था कानुनमा छ है, बुझ्नु। एउटा कुरा बेच्न पाइँदैन, बेच्ने नै भए पनि योभन्दा टाढा गएर बेच्नु पर्यो र आन्तरराष्ट्रिय कार्यालयबाट स्वीकृति लिनुपर्ने हुन्छ कि। तपाईँहरूले बेच्नै पाउनु भएन, 100 मिटर वरिपरि त बेच्नै पाइएन। बेच्नेले पनि आन्तरराष्ट्रिय कार्यालयबाट छुट्टै स्वीकृति लिनुपर्छ यसको लागि चाहिँ, बुझ्नुभयो? त्यही भएर तपाईँ कहिले पनि बेच्नु भएको छैन, ठिक छ है, नबेच्नु होला, लुकाउनु भएको भने अब नबेच्नु होला। अब आउँदा बेचेको भेटियो भने हामी चाहिँ तपाईँलाई कारवाही गर्छौँ है। हामी नगरपालिकाबाट छौँ, सिडिओ कार्यालयबाट सिडिओ साहब हुनुहुन्छ, जनस्वास्थ्य कार्यालयबाट छौँ, आन्तरराष्ट्रिय कार्यालयबाट हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, सबैको रोबर हामी तपाईँलाई भनिरहेको छौँ होइन। अबदेखि चाहिँ कहिले पनि यी कुराहरू बेच्ने काम चाहिँ नगर्नु होला है, हुन्छ? हस्, धन्यवाद। चाहिँ चुरोट, सुर्ती, खैनी, गुटखा यस्ता कुराहरू चाहिँ विद्यालयको 100 मिटर वरिपरि बेच्न पाइँदैन, बुझ्नुभयो? बेच्यो भने कानुन अनुसार कारवाही हुन्छ है, कडा कारवाही हुन्छ नि फेरि। है, अहिले हामी तपाईँहरूलाई यो कुरा भन्न आएका हौँ है, पछि यहाँले बेचेको थाहा पाएर फेरि हामी अनुगमन गर्न आइयो भने यहाँले कारवाही नै गर्नुपर्ने हुनसक्छ। कतिपयलाई थाहा नहोला यो कुरा, कानुनी कुरा हो, थाहा छैन भन्न त पाइँदैन, पाइन्छ होइन है।
सक्छ सक्छ, पहिला सूचना त दिन पर्यो अनि त हजुर, त्यो कानुनलाई उस गरेपछि त लागेपछि गर्न पाइयो।
सूचना ठिक छ है, यहाँ सूचना दियो एकपटकलाई है। खास चाहिँ सूचना मलाई थाहा छैन भन्न पाइन्न, कानुन चाहिँ कानुन मलाई थाहा छैन भन्न पाइन्न कसैले पनि, थाहा हुनैपर्छ भन्छ कि। त्यही पनि तपाईँहरूलाई हामीले यो पटकलाई तपाईँहरूलाई हामीले भन्यौँ सिकायौँ यो कुराहरू है, अर्को पटक चाहिँ त्यो नगर्नु होला है त, हुन्छ?
हुन्छ।
ठुलो है।
अब आजै हटाउनु है, भोलि आउँदाखेरि
बन्द गराउनु सर, गाडी बन्द गरौँ। म्याम ढोका खोल्नुहोस् त। यसो हामी यहाँ अगाडिको ढोका पनि खोलौँ है, ठ्याक्क अनुगमन आएको बेला जुरिहाल्यो। यहाँ अगाडि चाहिँ यसरी जुन सिट मोडिफाई गरेर तिन तिनजना बच्चा राखेर हिँडेको छ। गाडीको ढोका मोडिफाइड छ जुन चाहिँ यसरी आउँदैन यो अवस्थामा, र गाडीको सिट नभएर यसरी बच्चाहरू सबैजना एकचोटि बस्नुहोस् त, सिट पुग्छ कि पुग्दैन हेरौँ, सबैजना बस्नुहोस्। यो सिटको पुरै रूपान्तरण फेरिएको छ। यो आउने बेलामा सबै फरवर्ड फेसिङ आउँछ, यसलाई चाहिँ पुरै ब्याकवर्ड फेसिङ गराएको छ, जस्ट स्कुलको स्वार्थ पुरा गर्नको लागि, स्कुलको सीमित स्वार्थ पुरा गरेर केही पैसा लाभ होस् भन्नको लागि स्कुलले यसरी मोडिफाई गरेर चलाएको छ। भित्र बच्चाहरू हेर्न सक्नुहुन्छ कुन तरिकाले कोचेर ल्याइएको छ।
काखमै बसाएर चाहिँ के
नियमले के भन्छ भन्दा 6 कक्षाभन्दा माथिको विद्यार्थी छ भने दुईटा सिटमा दुईजना मात्र राख्न पाइन्छ भन्छ, र यदि 6 कक्षाभन्दा मुनिको विद्यार्थी छ भने दुईटा सिटमा 3जना राख्न पाइन्छ भनेको छ। तर यहाँ जुन तरिकाले गाडीको पुरै हरेक तरिकाले यहाँ सिट थपिएको छ, यो सिट मोडिफाई गरिएको छ, ढोका मोडिफाई गरिएको छ, यो भ्यान कुनै पनि रूपले विद्यार्थी बोक्न योग्य छैन। पालिकाको प्रतिनिधि शिक्षा अधिकृत त्यही हुनुहुन्छ, सरले पनि हेर्नुभएको छ। सर है, विद्यालयलाई भनौँ हामी अगाडि नै बाल क्लबको, म जिल्ला बाल क्लब नवलपुरको सचिव, हामीले पटक पटक विद्यालयहरूलाई सचेत गराउँदै गर्दा पालिकाले पनि पत्र काटेर पठाइसकेको छ। त्यसको आँखाको साक्षी हामी छौँ। पालिकाको शिक्षा शाखाको प्रमुखले हाम्रै आँखा अगाडि पत्र काटेर सबै विद्यालयहरूलाई सीमित विषयहरूमा चाहिँ अवेर गराउनु भएको थियो। त्यही पनि गैँडाकोट 2 मा रहेको गैँडाकोट नमुना विद्यालयले त्यसको पालना गरेको चाहिँ देखिएको छैन। एकचोटि सबै देखाइदिनुहोस् है। बाबुहरू सधैँ यसरी हो हिँड्ने, तिमीहरू पनि यो गाडीको हो होइन? सधैँ यसरी हो तपाईँहरू हिँड्ने।
तपाईँहरू सधैँ यसरी नै हिँड्नुहुन्छ? गाडीमा यसरी नै राखिने गरिएको छ अहिलेसम्म तपाईँहरूलाई? न त अगाडि 3जना बस्नु भएको छ नि त, दुईजनाको मात्र सिट हो त अगाडि।
मैले देखिसकेँ तपाईँले जे यही
गैँडाकोटको
अब चाहिँ कारवाही हुन्छ।
नै पक्कै यही होला नियमअनुसार।
प्रत्येक बोर्डिङमा जानु पर्यो क्या, यो बोर्डिङमा मात्रै होइन, प्रत्येक बोर्डिङमा
अब हामीले सचेत समेत गराइसकेका छौँ, सचेत
त्यही त,
जानु।
मात्रै होइन, हामीले अभिमुखीकरण समेत गरेका छौँ। जुन कुरो तपाईँहरू सायद त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो होला।
त्यसको त केही पनि त्यसको त असर देखिन्छ। आज यो त नमुना त एउटा उदाहरण मात्र हो। यो प्राय गैँडाकोटभरि सञ्चालित विद्यालयहरूको समस्या यही देखिन्छ नि त।
समस्या छ र
यसले हो सरले भन्नुभएको, हामीले पनि त्यो अनुभूति गरेका छौँ।
जिल्ला बाल क्लबबाट हामी तपाईँहरूको बालबालिकाको प्रतिनिधि हो। आज चाहिँ हामी तपाईँहरूको स्कुल वरपर
अब कार्यान्वयन नियम कार्यान्वयन नगर्दा गर्दा नियमअनुसार सजाय बाँकी हुने नै हो।
भनेपछि अब गैँडाकोट नमुना स्कुलको जस्तो यो देखिया छ, उहाँहरूलाई अब कारवाही चाहिँ के हुन्छ?
कोचेर लान पनि पाउँदैन।
नियममा के भनेको छ, कारवाही के गर्ने?
अब त्यही त, यहाँ चाहिँ जिल्लाको टिम छ, नगरपालिका छ, स्वास्थ्यबाट छ, धेरै प्रतिनिधि छ।
स्कुलको पनि तिर्नुहुन्छ। ल हेर्नु त, यसरी तपाईँहरूलाई यो पुरै अनसेफ छ। भोलि गएर मानौँ तपाईँको एक्सिडेन्ट भयो भने इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पनि दिँदैन, किनभने यसमा सिट फेरेको छ, तपाईँको यहाँ एउटा एक्स्ट्रा सिट थपेको छ।
अब यो चाहिँ अब यो अवस्था के के देखिन्छ हाम्रो प्रत्यक्ष आँखाले देख्छौँ। एउटा चाहिँ अब निर्णय होला, जे निर्णय हुन्छ त्यही अनुसार कानुनी कारबाही हुन्छ।
यसरी
सञ्चालन सम्बन्ध ओरिएन्टेसनै गरेका छौँ ट्राफिकले बोलाएर, होइन।
होइन, गाडीको त भयो कि म ट्राफिक बोलाएको छु।
त्यसपछि बजार अनुगमन समेत हामी प्रतिनिधिको रूपमा यस्ता नगर्नुहोस् भनेको छौँ, हेड टिचरको मिटिङमा भनेका छौँ, हामीले सचेत गराइरहेको छौँ।
यो स्वास्थ्य सम्बन्धी
सर यो अवेर गरेपछि कारबाहीको पार्टीलाई के गर्ने पालिकाले? पटक पटक भयो होइन, हामी
तपाईँहरूको गाडीमा
पटक पटक
त यहाँ त लगभग लगभग घरै पाउनु पर्ने अवस्था आइसक्यो यहाँ आएको देखेर। अब चाहिँ यसलाई चाहिँ जानकारी मात्र भयो।
जानकारी गराएको छौँ। त्यही त आज होइन, जिल्ला प्रशासन समेतको उपस्थित छ, के गर्ने गरौँ, हामीलाई पनि अब यसले थप टेवा रहन्छ। ठिक छ त।
स्वास्थ्य शाखाको
हाम्रो स्वास्थ्य शाखा यति
फायर
स्वास्थ्य शाखा
तपाईँहरूको गाडीमा छ कि नै?
तपाईँहरूले पहिला यो जानकारी गराउनु पर्छ उहाँहरूलाई, धुम्रपान बिक्री वितरण गर्नु पाइन्न भन्ने कुरा।
सिसा फुटाउने ह्यामर थाहा छ? हातले ढ्याक्क हानेर सिसा फुटाउन मिल्छ नि, त्यो छ कि नै ह्यामर?
पालिका लेभलबाट यो
छैन।
पटक पटक हुने चाहिँ अनुगमनमा चाहिँ हाम्रो नगर उपप्रमुखज्यूको उसमा चाहिँ भएको छ।
तपाईँहरू त हेर्नुहोस् त, आफ्नो पेटमाथि हेरिराख्नु भएको छ स्कुलमाथि।
जस्तै यही स्कुलकै पसलहरूमा भएको छैन,
तर यस्तो तरिकाले यही भएको छैन, तत्काल चाहिँ
तपाईँहरूको बस छ, न तपाईँहरूको फायर एक्सटिङ्विसर छ, न तपाईँहरूको सिसा तोड्ने ह्यामर छ, न प्रपर इमर्जेन्सी एक्जिट गर्न तपाईँहरूको गाडी
भएको छैन भने अहिले चाहिँ पहिलोचोटिलाई अवेर गराउने हो होइन। जति पनि छ नि त्यो एउटा बोरामा हालेर आजै त्यो फिर्ता गर्न लगाउनुहोस् होइन। यहाँ चाहिँ बिक्री गर्नु पाइन्न, अन्यथा व्यवस्थापन गर्नुहोस् अथवा फिर्ता गर्नुहोस् भन्नुहोस्। अर्को फेरि फेरि आउँछौँ हामी, तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूले अर्को पटक हेर्नुहोस्, त्यति बेला त्यस्तो पाइयो भने हामी अन the spot कारवाही गर्ने तरिकाले आउँछौँ।
हस् हुन्छ, हामी त्यो गर्छौँ। हजुर
अहिले चाहिँ अब पालिकाले पनि अवेर नगराएको हुनाले पहिलोचोटि है
हुन्छ सर। तपाईँहरूलाई अब यो थाहा नपाएको विषय चाहिँ होइन, त्यही पनि तपाईँहरू यत्रो समय भयो, लगभग लगभग 1.5 वर्षभन्दा बढी भयो यो चेकिङहरू गर्न लाग्यो, यो स्कुल बस निस्किएको कुरा आएको 1.5 वर्षभन्दा बढी भइसक्यो। तपाईँहरूले अहिलेसम्म चेन्ज गर्नु भएन। अब त्यो स्कुलमा आज हामी देखेर पो भन्यौँ, त्यो हेर्नु त कति हाल्यो बच्चाहरू, सानो सानो बच्चाहरू ब्रेक लाग्यो भने पनि त्यो बच्चाहरू त्यहीँ ठोकिने अवस्था छ।
ट्राफिकको सर नै आउनुभएको छ।
ट्राफिक सर पनि आउनुभयो।
उहाँलाई
बुझ्नुभयो सर? अब हजुरले चाहिँ अहिले हामी गएपछि पनि बच्चाहरूमा सबै पोको पारेर आजै फिर्ता गर्नु भनेको छ, त्यो हेर्नु होला। भोलिबाट चाहिँ पहिलो स्कुलकै हुन्छ कि भित्र हाकिमको जिम्मा हुन्छ,
ए हस् सर, हस् हस्, ए हजुर हजुर,
अब त सिट गर्नु भएर सिट क्षमताभन्दा बढी
त्यसपछि नटेरै बल्ल।
हस् हस् हुन्छ, हस् सर,
सुन्नुहोस् सर, अब यो सिट क्षमताभन्दा बढी चाहिँ अब अनुमान हुँदाखेरि यसको अब जरिमाना काट्ने र यसलाई अर्को गाडीमा बढी त्यहाँभन्दा बढीकोलाई अर्को गाडीमा सिट
हुन्छ सर। यो चाहिँ हुन नपर्ने हो। हामीले यसमा चाहिँ अब 15, 14, 15जना विद्यार्थी नै हो हामीले यसमा ट्रान्सपोर्ट गर्ने। हाम्रो त यो सही 6वटा गाडी छ होइन। अब अहिले चाहिँ अब यताबाट ल्याउने बेला लोकल विद्यार्थी चढ दिएको हुनाले चाहिँ त्यस्तो देखिएको होइन, न वास्तव त्यस्तो चाहिँ भिडभाड त हुँदैन यसमा त। यो त हाम्रो
त्यस्तो गर्नु।
देखिएपछि त भइहाल्यो त।
हजुर त्यस्तो चाहिँ नहोला, किनकि हामीले त्यो स्कुल निर्देशिका एउटा छ नि, स्कुल निर्देशिका छ नि, त्यसलाई हेरेर नै हामीले सम्पूर्ण बसहरूलाई हामीले मोडिफाई गर्दै नै लगेका छौँ सर। योभन्दा अर्को गाडी हाम्रो चाहिँ मा पनि हामीले जस्तो फायर एक्सटिङ्ग्विसर त्यो सबै हाम्रो राखेका छौँ र हामी त्यो उमानै छौँ।
बच्चा धेरै देखियो
तर कहिलेकाहीँ कस्तो हुन्छ भने विद्यालयमा चाहिँ यो एडमिसनको आवर हुन्छ नि, जस्तो हामीसँग अब जस्तो एडमिसन त एनरोलमेन्ट त झ्याप्प भइहाल्छ नि, एनरोलमेन्ट झ्याप्प भइहाल्यो, तर हामीले तत्कालै त्यो बसको व्यवस्थापन गर्न नसक्ने हुनाले कहिलेकाहीँ त्यस्तो समस्या पर्छ। हाम्रो इन्टेन्सन चाहिँ यसरी चाहिँ यो हाम्रो निर्देशिकाको अगेन्स्टमा गएर चाहिँ यस्तो गर्नु चाहिँ हाम्रो उद्देश्य पक्कै पनि होइन, यसमा चाहिँ हाम्रो उद्देश्य छैन।
होइन, तपाईँहरूको उद्देश्य छैन होला सर, हामीसित बकाइदा प्रुफ छन्।
हजुर
तपाईँहरूले बच्चाहरू कसरी लानु भएको छ, कतिको प्याक तपाईँहरूका गाडी हुन्छन्, ढोका ढोकासम्म बच्चा झुन्डिएर जानुपर्छ नि, बकाइदा हामीसित लिखित तपाईँहरूको विद्यार्थीको कम्प्लेन र भिडियो छ, भिडियो देखाए बच्चाको आइडेन्टिटी खुल्छ भनेर हामी तपाईँहरूलाई भिडियो देखाएको छैनौँ। र अहिले उहाँहरूको जुन चेक गरेको भ्यानमा पछि देखिहाल्नु तपाईँहरूलाई, न फायर एक्सटिङ्ग्विसर छ, न फर्स्ट एड किट छ, न सिसा फोड्ने ह्यामर छ। र स्कुल बस सञ्चालन निर्देशिका 2074ले कुनै पनि तरिकाले बच्चाहरूलाई चाहिँ फरवर्ड फेसिङ बाहेक ब्याकवर्ड फेसिङ गराएर राख्न पाउँदैन भने चाहिँ त्यहाँ पुरै अगाडिको सिट ब्याकवर्ड फेसिङ छ।
यसलाई चाहिँ यस्तो गरौँ, तपाईँहरूले सबै चेन्ज गरेको छ कि बल्ल बिल बुक सर, यो बिल बुक के ट्राफिक सर के छ, उहाँहरूले चेन्ज गरेपछि बल्ल बिल बुक दिने मिल्छ कि के छ?
होइन, ठिक छ, ठिक छ।
उहाँहरूको भित्र बच्चाहरू उल्टो राख्नु भएको सिटहरूमा, त्यसलाई मोडिफाई गरेपछि बल्ल बिल बुक दिने के गर्ने?
अहिले तपाईँले के गर्नुहोस् भन्दा अहिले अर्को गाडी खोजेर कसरी हुन्छ व्यवस्था गरेर पठाइहाल्नुहोस्, केटाकेटी घर जान ढिलो हुन्छ होइन।
अहिले अब हामीले चाहिँ उसलाई नियम अनुसार चाहिँ जरिमाना गर्ने, त्यसपछि अब विद्यार्थी बढी हुनुहुन्छ भने
चाहिँ हामी हेर्छौँ
होइन,
हामीले गर्नु पऱ्यो।
त्यस्तो।
त्यो व्यवस्था गर्नु पऱ्यो होइन, हुन्छ।
र अब यसलाई चाहिँ अर्कोचोटि आउँदाखेरि अब बनाएर अहिले त जरिमाना त गर्ने, बनाएर आएपछि अनि त्यो बिल बुक लिन चाहिँ पेमेन्ट जरिमाना अहिले त हामीले चिट दिन्छौँ।
बिल बुक चाहिँ अहिले दिनु न हजुरहरूले।
अहिले त बिल बुक मगाउँदैछौँ, बिल बुक ल्याएपछि अहिले चाहिँ चिट दिने, अनि उहाँले चाहिँ त्यो बनाएर आएपछि ट्राफिक कार्यालयमा आएर चाहिँ त्यसको पेमेन्ट जरिमाना राजस्व तिरेको।
हजुर हजुर, त्यो चाहिँ चेन्ज गर्नु है, तपाईँको पछाडिपट्टि बस्नु त्यहाँ।
होइन ठिक छ, हजुरहरूलाई धन्यवाद छ। हजुरहरूले आफ्नो नियमअनुसार नै कतिपय कुराहरू हामीले नगर्ने होइन, हाम्रो इन्टेन्सन चाहिँ यस्तो हुँदैन होइन। हाम्रो इन्टेन्सन चाहिँ एकदमै राम्रो व्यवस्थित यातायात सुविधा विद्यार्थीलाई पुर्याउने नै हो। तर कहिलेकाहीँ एडमिसनको आवरमा चाहिँ यस्तो हुन्छ। र जुन उहाँले भन्नुभयो कि तपाईँहरूको कम्प्लेन छ, यदि त्यो कम्प्लेन पनि यदि हामीसँग पनि टाइममै आइदिएको भए हामीले अझै पनि सुधार गर्ने मौका पाउँथ्यौँ। त्यस्तो त मसँग पर्सनली भन्दाखेरि त्यस्तो कम्प्लेन चाहिँ मसँग अहिलेसम्म आएको छैन, किनकि म आफै पनि तपाईँको यतापट्टि डन्डादेखि सबै कुरो घुमेर त्यो गाडीहरूको अवस्था कस्तो छ म आफै पनि बुझ्ने कोसिस गर्छु होइन।
हजुर विशाल,
त्यो भएर त्यसमा चाहिँ त्यस्तो कम्प्लेनहरू आएको खण्डमा सरहरूले पनि एकदमै टाइममा नै हामीलाई सूचित गरिदिनु भयो भने, किनकि स्कुल भनेको सबैको साझा हो।
कालिका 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 कालिका
स्कुल भनेको चाहिँ हाम्रो मात्रै होइन कि स्कुल हामी सबैको साझा भएको हुनाले चाहिँ हरेक यो सबैले चाहिँ यदि यसलाई सुधार्नको लागि सबैले पहल गर्नु पऱ्यो।
हामी आउँदै।
स्कुल भनेको साझा हो नि सबैको, होइन?
लाइसेन्स भयो।